नेपाली कांग्रेसले निर्वाचन प्रचार सामग्री खरिदमा भएको अनियमितताबारे यसै साताबाट छानबिन सुरु गर्ने भएको छ। छानबिनका लागि कोषाध्यक्ष सीतादेवी यादवको नेतृत्वमा 7 सदस्यीय समिति बनाइएको छ।
कोषाध्यक्ष यादवको नेतृत्वको 7 सदस्यीय छानबिन समितिलाई यसै साताभित्र पूर्णता दिई काम सुरु गर्ने तयारी छ। कोषाध्यक्ष यादवले समिति शक्तिशाली हुने र त्यसले सत्य सार्वजनिक गरी छाड्ने बताउनुभयो।
अब 7 दिनभित्र हाम्रो सभापतिजीले भनिसक्नु भएको अनि 7 दिनभित्र छानबिन समिति बनेर आफ्नो प्रतिवेदन पेश गर्छ। म तपाईहरूलाई सबै सत्य कुराको जानकारी, एउटा सशक्त छानबिन कमिटी गठन गरेर सत्य तथ्य बाहिर लगाउने।
प्रचार सामग्री खरिदमा भएको अनियमिततामा कांग्रेस मुख्य सचिव कृष्ण पौडेल, सचिव प्रेम केसी र लेखा अधिकृत रबिन बज्राचार्य संलग्न रहेको आरोप छ। मुख्य सचिव पौडेलले भने अनियमिततामा आफू संलग्न नभएको जिकिर गर्दै छानबिन समितिले छिट्टै सत्य तथ्य सार्वजनिक गरोस् भन्ने चाहेको प्रतिक्रिया दिनुभयो।
मैले सभापतिज्यूसँग कुरा गरिसकेको छु, महामन्त्रीज्यूसँग कुरा गरिसकेको छु, हैन? मलाई यस्तो यस्तो आरोप आएको छ, छानबिन समिति गठन गर्नुहुन्छ, के गर्नुहुन्छ, यसलाई चाहिँ म चाहिँ क्लिन हुन चाहन्छु। मैले कहीँ गल्ती गरेको छु भने मैले चाहिँ त्यसको भागी हुनुपर्छ। मैले कहीँ गल्ती गरेको छैन भने तपाईँले मलाई क्लियर गर्नुपर्छ भने मैले त पार्टी सभापति र महामन्त्री दुइटैलाई अब मेरो शब्दमा कडाइसँग भनेको छु।
पार्टीको रकम दुरुपयोग भएको उजुरी परेपछि कोषाध्यक्ष यादवले छानबिनको अडान राख्नु भएको थियो र सभापति शेरबहादुर देउवाले यादवकै संयोजकत्वमा समिति बनाउन तयार हुनुभयो। कोषाध्यक्षकै नेतृत्वमा छानबिन समिति बनिसक्दा समेत प्रवक्ता विश्वप्रकाश शर्माले भने बैठकमा आर्थिक अनियमितताबारे कुरै नउठेको दावी गर्नुभयो।
बैठकमा सहभागी रहेको नाताले आज कोषाध्यक्षज्यूको त्यो रूपमा आयो भन्ने विषय मैले तपाईँबाट जानकारी पाउँदैछु। तपाईँकहाँ पुगेको सूचना अरू समक्ष पुगे जस्तो मलाई लागेको छैन। कोषाध्यक्षज्यूबाट त्यो आएको छैन।
कांग्रेसको प्रचार सामग्री खरिदमा आर्थिक अनियमितता भएको समाचार गत साता कान्तिपुर टेलिभिजनले सार्वजनिक गरेको थियो। प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका बेला पार्टीको मुद्दती खाताबाट निकालिएको 2 करोड रुपियाँ अनियमितता भएको आरोप छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ डिपी उपाध्याय, काठमाडौँ।